संरचना सबै राजनीतिक नै हुन्छ। सरकारको मूल संरचना नै राजनीतिक संरचना हुन्छ र उसको प्रवृत्ति पनि मूल रूपमा राजनीतिक नै हुने हुन्छ। तर खेलकुद परिषदको सन्दर्भमा कुरा आउँदा विगत कार्यकालमा विभिन्न अभ्यासहरू हुँदै आएको छ र पछिल्लो चरणमा भएको अभ्यास भनेको खेलकुद विकास ऐन 2077 र त्यसले निर्दिष्ट गरेको व्यवस्था बमोजिम हो। त्यसको कानुनी पक्षलाई हेर्ने हो भने सदस्य सचिवको हकमा विगतका अन्य ऐनहरूभन्दा खेलकुदका योभन्दा पहिलाका ऐनहरू जो 48मा बनेको ऐनको कुरा गर्दा, 21मा बनेको ऐनको कुरा गर्दा त्योभन्दा बढी प्रोफेसनल, बढी व्यावसायिक नेतृत्वको चाहिँ अपेक्षा राख्दछ यो ऐनले। त्यही अनुसार मेरो पुरा कार्यकाल पनि भएको हो। यद्यपि फेरि खेलकुद परिषद भन्नाले एउटा सदस्य सचिव मात्र नभइकन त्यसमा रहेका सम्पूर्ण पदाधिकारीहरूको नियुक्तिको प्रक्रिया र नियुक्तिको चाहिँ एउटा समग्र प्रोसिड्युरको कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसरी हेर्दा सदस्य सचिव बाहेक उपाध्यक्ष र सदस्यहरू हैन को चाहिँ नियुक्ति भने सिधा नियुक्ति नै जस्तो छ, जहाँनिर कुनै प्रतिस्पर्धा हुँदैन, जहाँ सार्वजनिक सूचना चाहिँ जारी गरिएको हुँदैन र सबै क्यान्डिडेटहरूले प्रतिस्पर्धामा भाग लिने अवसरहरू प्राप्त भइराखेको छैन। यसलाई चाहिँ अझ व्यवस्थित, अझ व्यावसायिक मान्छेहरू लिएर आउने गरी सरकारले जो अगाडि सारेको छ यसलाई हामीले सकारात्मक रूपले लिनुपर्दछ। जहाँसम्म सदस्य सचिवको हकमा पनि 4 वर्षको कार्यकाल र एउटा खेल क्षेत्रमै कार्य अनुभव बटुलेको विभिन्न मापदण्डहरू अहिलेको ऐनले पनि स्पष्ट छ। अझ यसलाई व्यवस्थित, अझ बढी चाहिँ व्यावसायिक रूपले अझ बढी बलियो बनाउने तर्फ यदि सरकारको प्रतिबद्धता त्यतातिर हो भने यसलाई स्वागत नै गर्नुपर्दछ। तर त्यस सन्दर्भमा चाहिँ कस्ता खालका मापदण्डहरू बनाउने, कसरी यसलाई अझ व्यावसायिक मान्छेहरूलाई परिषदको नेतृत्वमा लिएर आउन सकिन्छ, खेलकुद क्षेत्रको नेतृत्वमा लिएर आउन सकिन्छ। एउटा खेलकुद परिषद मात्र होइन, सिङ्गो खेल क्षेत्रको चाहिँ एउटा व्यावसायिक नेतृत्वको सुनिश्चित गर्नका निमित्त चाहे त्यो खेल सङ्घहरूदेखि लिएर र विभिन्न चाहिँ इभन इन चाहिँ म त के भन्छु भने खेलकुद क्षेत्रको नेतृत्व भन्नाले मुख्य नेतृत्वलाई मात्र लिनु हुँदैन, त्यहाँ रहेको समग्र प्रशासनिक संरचना समेत हेर्नुपर्दछ। हामीले हेर्ने हो भने मुलुकमा चाहिँ निजामतीतर्फ विभिन्न सेवाहरू देख्न सक्छौँ हामीले। त्यहाँनिर हेर्ने हो भने चाहिँ त्यहाँ प्रशासनतर्फ, शिक्षातर्फ, परराष्ट्रतर्फ, कानुनतर्फ विभिन्न सेवाहरू छ। तर हामीले खेलकुद सेवा यदि राज्यको त्यत्रो युवा क्षेत्रलाई, देशको प्रतिष्ठासँग जोडिएको विषयलाई व्यावसायिक चाहिँ प्रशासन, खेल प्रशासनलाई बनाउने हो भने हामीले चाहिँ अझ त्यहाँ पनि एउटा खेल सेवा, खेलकुद सेवा भनेर चाहिँ हामीले छुट्टै एउटा ब्लकै क्रिएट गरेर र त्यहाँ आउने प्रशासनतर्फ, प्रशिक्षणतर्फ आउने व्यक्तित्वहरूको पनि व्यावसायिक योग्यता र शैक्षिक योग्यता पनि खेल क्षेत्रमै, खेल प्रशासनमै पढेको, खेल व्यवस्थापनमै पढेको, अध्ययन गरेको त्यस्ता चाहिँ युवाहरूलाई समेत हामीले सोच्ने गरी समग्र ढङ्गले पुनर्संरचना गर्ने गरी सोच्न सकिन्छ। यसतर्फ सरकारले मलाई लाग्छ उहाँहरूले अब विज्ञहरूसँग, विभिन्न चाहिँ कालखण्डमा नेतृत्व गरेका अनुभवीहरूसँग आवश्यक परामर्शसहित बृहत छलफलसहित एउटा निष्कर्षमा पुग्न उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। संशोधन आवश्यकता छ, किनभने खेलकुद परिषद भन्नाले बित्तिकै अहिले हेर्ने हो भने बोर्डको सङ्ख्या करिब 40 38को सङ्ख्यामा होइन, 37-38 जनाको बोर्डको जो सङ्ख्या छ त्यो बैठक बस्नलाई पनि एकदमै त्यो सजिलो छैन। त्यसैले मलाई लाग्छ बोर्ड चाहिँ 9 देखि 11को होइन चाहिँ एउटा सानो संरचना बनाउन जरुरी छ, जसले गर्दाखेरि कार्य सम्पादनका निमित्त सजिलो होस् र व्यावसायिक मान्छेहरूको चाहिँ हरेक सदस्यको पनि अर्थ रहोस् क्या। अहिले 37 जना सदस्य छ, परिषदको बोर्ड सदस्यको भूमिका के हो भनेर ऐनमा हेर्ने हो भने बैठकमा भाग लिने, परिषदको बैठकले दिएको काम पुरा गर्ने भन्ने मात्रै छ। अनि यति अधिकार भूमिकाको लागि सदस्य बनाइराख्नु होइन, त्यति त अर्थपूर्ण हुँदैन नि। यो त विभिन्न विभागहरू छ नि त्यहाँ, र त्यसका विषयगत क्षेत्रहरूबाट जब प्रतिनिधित्व बोर्डमा पनि प्रतिनिधित्व के गरौँ भन्यो भने विषय विज्ञताका आधारमा विभिन्न विज्ञताभित्रका पनि विभिन्न क्षेत्रहरू, क्षेत्र समग्र खेलकुद क्षेत्रभित्रको पनि पर्टिकुलर कुन क्षेत्रबाट, प्रशिक्षणबाट आएको हो कि प्रशासनबाट आएको हो कि व्यवस्थापन, खेल व्यवस्थापनबाट आएको हो कि कुन कोणबाट, कुन सेक्टरबाट उसको अनुभवका आधारमा लिएर आउने र सानो कमिटी बनाउने र प्रत्येक बोर्ड सदस्यलाई पनि बरु नियमित जब, नियमित काम क्रिएट गर्ने गरी हामीले सोच्न सक्यौँ भने राम्रो हुन्छ। खेल क्षेत्रमा हामीले हेर्ने हो भने वास्तवमा यसको एउटा लामो लेगेसी छ। सुशासनकै कुरा गरिरहँदाखेरि यो ऐनहरू बन्दै जाने र बनेको ऐनहरूलाई पनि कति कार्यान्वयन गर्दै जाने, कार्यान्वयनमा कति इमान्दारिता लियो, कति तत्परता लियो नेतृत्वले भन्ने पनि कुरा हुँदो रहेछ। म तपाईँलाई थोरै फ्ल्यासब्याकपछि म त्यो सुझावहरू पनि केही राख्ने नै छु, तपाईँको प्रश्नमा आउनेछु। अनि के भन्न खोजेको भने एउटा खेलको एउटा मात्रै सङ्घ वा महासङ्घ हुनेछ भन्ने स्पष्ट कानुनी व्यवस्था हुँदाहुँदै पनि नेपालले त्यो कार्यान्वयन पाउनका लागि निकै समय गुजार्नु पर्यो। म खेलकुद परिषदको सदस्य हुँदा 209 खेल सङ्घ थिए, जसलाई मैले 62 सङ्ख्यामा डाउन साइजिङ गरेँ। त्यो आवश्यक थियो। एउटा खेलको एकभन्दा बढी खेल सङ्घ किन आवश्यकता पर्यो भन्नाले यो चरम राजनीतिकरण, अघि यो राजनीतिकरणको चाहिँ रूपहरू हेर्नु भने तपाईँले त्यहाँनिर त्यो एकदमै विकृत खालको चाहिँ रूप देख्नुहुन्छ होइन। त्यसलाई विकृत रूपलाई कुरूपै भन्दा पनि मिल्छ कि त्यो लेभलको चाहिँ विकृत थियो अवस्था। एउटै खेल सङ्घको, एउटै खेलको सङ्घ 33वटा परिषदमा दर्ता हुने यस्तो पनि हुन्छ। यो कुराहरूलाई अन्त्य गर्ने काम हिजो भएको छ। तर यसलाई अझ थप व्यावसायिक बनाउने कुरा, अझ खेल सङ्घहरूदेखि लिएर खेलकुद परिषद र समग्र खेल क्षेत्रको स्ट्रेन्थिङ गर्नका लागि यसको संरचनागत रूपले नै हामीले केही न केही काम थाल्यौँ भन्यो भने त्यही पोइन्टबाट सुशासनको कामलाई पनि हामीले सँगै लैजान सक्छौँ। तर संरचना हाम्रो पुरानै बनाइराख्ने होइन, व्यवस्था हाम्रो पुरानै रहिरहने र हामीले सुशासन चाहिँ ठुलो काम गर्न सक्छौँ भन्ने कुरालाई पनि एउटा सरकारले सोचेको त्यो लक्ष्यलाई हासिल गर्नका निमित्त पनि यो संरचना पुनः संरचनागत रूपले जो पुनर्संरचना मैले राखिराखेको छु यो गर्न आवश्यक छ। यो गरियो भने पनि समग्र सुशासनको पाटो पनि यससँगै चाहिँ प्रभावकारी रूपले कार्यान्वयन गर्न सकिन्छ। अर्कोतिर हेर्ने भने खेल क्षेत्र भनेको एउटा मिलिटेन्ट पनि हुन जरुरी छ। एउटा केन्द्रले निर्णय गरेपछि प्रदेश र तल स्थानीय तहसम्म त्यसको युनिफिकेसन पनि हुन जरुरी छ। तर अब हाम्रो कानुनले के भनिदिएको छ भन्यो भने प्रदेश खेलकुद परिषदहरू प्रदेशकै कानुनबाट गठित हुन्छ होइन, र त्यसले गर्दा समग्र खेल सञ्चालनको निमित्त एउटा चुनौती पनि बनिरहेको छ। त्यो बिचको अन्तरलाई पनि हामीले यो चाहिँ कानुन संशोधनको बेलामा त्यसलाई मिलाउन जरुरी छ। हामीले सुशासनको कुरा गरिरहँदा, पुनर्संरचनाको कुरा गरिरहँदा प्रतियोगिताहरूको सन्दर्भमा पनि अलि बृहत छलफल गरौँ भन्छु म। किनभने 9औं राष्ट्रिय खेलकुदपछि 10औं राष्ट्रिय खेलकुद समयमै होस् भनेर त्यसको मिति तोकियो, बजेट व्यवस्थापन गरियो, तथापि पनि होइन राजनीतिक नेतृत्वको कारणले सरकारको होइन, तत्त अवस्थाका नेतृत्वको कारणले होइन, तत्कालीन अवस्थामा रहनुभएका विभिन्न जिम्मेवार पदाधिकारीले बोल्नुभएको त्यति बेला सार्वजनिक मिडियामै छ होइन, त्यहाँ पानी के गरी चाहिँ उपलब्ध गराउने कसरी हुनसक्छ र यो भन्ने टाइपको जसले गर्नुपर्ने छ उसैले त्यो जिम्मेवारी बोकेको छ भने यसलाई वास्तवमा त्यसले त ठुलो खेल क्षेत्रलाई त नोक्सानी पुर्याइरहेको हुन्छ। खास गरिकन खेलाडीहरूको व्यावसायिक चाहिँ प्रदर्शनको निमित्त, खेलाडीहरूको व्यावसायिक उसको विकासको एउटा आफ्नै फर्म्याट हुन्छ, समय हुन्छ, जुन समयमा उसले खेल्न पाउनु पर्ने थियो, जुन समय उसले एक्सपोजर पाउनु पर्ने थियो, त्यो समयमा नपाइसकेपछि त्यसले ठुलो क्षति गरेको छ। हामीले हेऱ्यौँ भने राष्ट्रिय खेलकुद 2038 सालबाट सुरु भएको आजसम्म आइपुग्दा किन यसको 9औं संस्करण मात्र अवरुद्ध भइराखेको छ? आज 22औं संस्करणमा हुनुपर्ने राष्ट्रिय खेलकुद किन नियमित हुन सकेन? हो, यदि यस्तै कारणले यही संरचनाबाट यसरी नियमित हुन सक्दैन भने अब नियमित गर्न सकिने राष्ट्रिय खेलकुदको फरक संरचनातर्फ हामीले किन बहस नछेड्ने? त्यस कारण म त के भन्छु भने यो सरकारले यो हिजोको फर्मेटमा मात्रै हामीले राष्ट्रिय खेलकुद गर्नुपर्छ भनेर सोच्नु हुँदैन। अब नयाँ फर्मेटमा हामी गर्न सक्छौँ। त्यसको निमित्त खेल सङ्घहरूलाई हामीले निश्चित बजेट दिएर नियमित रूपले त्यो खेल सङ्घले गर्नै पर्ने, यदि गरेन भन्यो भने त्यो खेल सङ्घलाई होइन खेल सङ्घले स्पष्ट जवाफ दिनुपर्ने। त्यो जवाफ खेल सङ्घले जे जे स्पष्ट जवाफ दिए पनि खेलाडीले खेल्ने कुराको वातावरण बनाउन सकेन भनेर जवाफ दिने कुरा त उसले नैतिक रूपले कहाँबाट पुष्टि हुन्छ र? पुष्टि हुन सक्दैन नि। त्यस कारणले बरु यसलाई अझ बढी सोत्तो, अझ बढी चाहिँ खेलाडीहरूको प्रतियोगितालाई सुनिश्चित गर्नका लागि राज्यले परिषदले बजेट मात्र उपलब्ध गराइदिने, आफै व्यवस्थापकीय काममा चाहिँ इन्भल्भ नहुने, मूल रूपमा एउटा सेरेमोनीमा, ओपनिङमा, क्लोजिङ सेरेमोनीहरूमा मात्रै केन्द्रित भएर समग्र प्रतियोगिताको तयारी र सञ्चालनको सबै जिम्मेवारीहरू चाहिँ खेल सङ्घहरूलाई दिने र खेल सङ्घहरूलाई त्यही ढङ्गले पारदर्शी र जवाबदेही र त्यहाँभित्रको सुशासनलाई मसिनो गरी उनीहरूको अडिटिङलाई हेर्ने, यो एङ्गलबाट पनि हामीले बहस चलाउन जरुरी छ भन्ने मेरो चाहिँ अब चाहिँ यो हिजोकै ढर्राबाट एकपछि अर्को गर्छु भन्दै जाने, गर्छु भन्दै जाने। ल भन्नुहोस्, अहिले पनि वैशाखको हामी आजसम्म आइपुग्दाखेरि होइन यसको मिति घोषणा गरिएको छैन। असार मसान्त पछाडि त नयाँ वर्ष सुरु हुन्छ, श्रावण 1 गतेबाट त नयाँ आर्थिक वर्ष सुरु हुन्छ। अब कसरी सम्भव हुन्छ यो आर्थिक वर्षमा? हैन, प्रक्रुमेन्टको खरिदको सबै कार्यहरू अगाडि बढाएको छैन, खेलाडीहरू छनौटको चाहिँ सर्कुलर भएको छैन। अनि यो परिस्थितिमा यही आर्थिक वर्षभित्र हुन्छ भनेर हामी सोच्न सक्छौँ? यसै गरेर योलाई एउटा लिङ्गरिङ गरेर सधैँभरि अनिश्चिततातिर हुने खालको चाहिँ संरचनाबाट एउटा समयमै हुने सुनिश्चित खालको एउटा नयाँ फर्मेटमा राष्ट्रिय खेलकुदलाई लैजान आवश्यक छ भन्ने मेरो पर्सनल धारणा हो। यस सन्दर्भमा सबैले ओपन रूपमा छलफल गरौँ, खेल क्षेत्रको सबै मान्छेहरू छलफल गरौँ, खेल सङ्घको पदाधिकारीहरू बस्ने, प्रशिक्षकहरू, खेलाडीहरू, राज्यका निकायहरू, परिषद सबैजना बसेर हैन यसलाई बृहत छलफल गरेर एउटा साझा निष्कर्ष निकालौँ। तर मेरो आफ्नो सन्दर्भबाट मैले मेरो चाहिँ सुझाव अथवा मेरो धारणा यो हो। एउटा त प्रतियोगिताको सन्दर्भमा फरक कुरा भयो होइन, यसमा चाहिँ मन्त्रीले प्रधानमन्त्रीले चाहेर नहुने भन्ने कुरो चाहिँ हुँदै हुँदैन। हिजो विगतमा नभएको, उहाँहरूले नचाहँदा नभएको हो तत्कालीन अवस्थाको। अब अहिलेको मन्त्री र प्रधानमन्त्रीले यस सम्बन्धी छलफल थालेको, कार्य अगाडि बढाएको मैले देखिएको छैन, मैले सुनिनँ होइन। एक महिना त हुन लाग्यो यो सरकार बनेको हुन लाग्यो, करिब करिब एक महिना हुँदैछ। यस सम्बन्धी अब बहस अगाडि बढेको विभिन्न विगत भर्खरै भनौँ न पछिल्लो प्रतियोगिता त नौ राष्ट्रिय खेलकुद त परिषदको हिसाबले त मेरो नेतृत्वमा भएको थियो नि। तत्कालीन अवस्थामा मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिकाको कारणले मात्र सफल भएको हो, उहाँहरूले पनि गर्न चाहेर सफल भएको हो, नभए मैले मात्र चाहेर हुँदैन थियो होइन। नभए त म त दसौँ त सबभन्दा बढी दसौँको लागि लागेको मान्छे हुँ नि, किनभने बजेट व्यवस्था गरेको थियो, सबै परिषदमा आवश्यक बैठकहरू गरियो, प्रक्रुमेन्टको सबै प्रक्रियाहरू बढायो। तर तत्कालीन मन्त्री र प्रधानमन्त्री त्यो कुरालाई कार्यान्वयन गर्न नचाहिसके पछाडि मैले जति नै चाहे पनि त्यसमा त हुन सकेन। तर अहिले उहाँहरूले चाहिँ उहाँहरूको यो अहिलेको मेरो कुरा के हो भने यो परिस्थिति सधैँभरि झेलिराख्नुभन्दा एउटा नयाँ फर्मेटमा राष्ट्रिय खेलकुदलाई सोच्न सकिन्छ। एक दोस्रो कुरा पुनर्संरचनाकै कुरा गरिरहँदाखेरि अझ म त के भन्छु भने पनि यो पदेन हुने व्यवस्थाबाट परिषदलाई पनि हामीले एउटा स्वायत्त निकायको रूपमा डेभलप गर्न सकिन्छ। परिषदको अध्यक्ष मन्त्री नै हुनुपर्छ भन्ने छ र अध्यक्षको पनि नियुक्ति हुन सक्छ नि। संसारभरिको धेरै ठाउँमा प्र्याक्टिस छ। म तपाईँलाई भन्छु, जापान खेलकुद जापान पनि जापान स्पोर्ट्स काउन्सिल छ, त्यहाँ त्यो खालको संरचनामा अभ्यास छ। हाम्रो छिमेकी देश भारतमा हेर्ने हो भने त्यहाँ खेलकुद प्राधिकरण भनेर होइन चाहिँ स्पोर्ट्स अथोरिटी अफ इन्डिया भनेर SAI भनेर उसले अर्को ढङ्गले प्रयास गरिराखेको छ। र यो हाम्रो चाहिँ पुरानै संरचनामा हामी छौँ। यसलाई काहीँ न काहीँ संरचनागत रूपले एउटा सुधार गर्न जरुरी छ। यो गर्न सक्यो भने स्वाभाविक रूपले हामी समग्रमा एउटा परिषदले एउटा विभागले दिएको पर्फर्मेन्सले त ओभरअल सरकारकै पर्फर्मेन्समा फेरि त्यो त इन्टिग्रेट जोडिने हो नि त। त्यो हुँदाखेरि त अहिलेको चाहिँ मन्त्रीले प्रधानमन्त्रीले युवा चाहिँ पुस्ताको अपेक्षा अनुसार युवा चाहिँ उमेर समूहकै उहाँहरू आउनुभएको बेलामा उहाँहरूले पनि त्यो खालको चाहिँ रिजल्ट चाहिँ छिटो पाउन सकिने स्थिति बन्छ र त्यसले सिङ्गो देशको खेलकुदलाई चाहिँ राम्रो गतितिर लैजान सकिन्छ। परिषदको उपाध्यक्ष सदस्यहरूमा को नियुक्तिको सन्दर्भमा र समग्र परिषदको पोलिटिकली जो खालको चाहिँ प्रतिस्पर्धा नगरिकन पोलिटिकली नियुक्ति गर्ने कुरा चाहिँ सही नै छ। यसलाई तर कस्तो हो भने परिषदको अहिलेको खेलकुद विकास ऐन 2077लाई संशोधन नगरिकन त्यो सम्भव छैन। किनभने परिषद कस्तो हुने, सदस्य कस्तो हुने, उपाध्यक्ष कस्तो हुने, कसरी नियुक्ति गर्ने भन्ने कुरा त त्यही ऐनले परिभाषित गरेको छ। होइन, उहाँहरूको यो कुरालाई चाहिँ यसलाई हाइपोथेटिकल भन्न मिल्दैन, यसलाई स्वागतयोग्य नै भन्नुपर्दछ। यसलाई बरु चाहिँ अझ व्यवस्थित कसरी बनाउन सकिन्छ, साँच्चीकै कामयाबी कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सम्बन्धित सबै तहका व्यक्तित्वहरूसँग चाहिँ छलफललाई, अन्तर्क्रियालाई उहाँ तत्कालै अगाडि बढाउनुपर्छ। प्रतिबद्धता पत्र ल्याउनु एउटा कुरा हो, त्यो पनि केही छलफल भएरै होला, तर त्यसलाई कसरी एक्जिक्युसन गर्ने भन्ने सन्दर्भमा चाहिँ प्रोफेसनल मान्छेहरूसँग छलफल परामर्श चाहिँ उहाँहरूले थालेको राम्रो हुन्छ।